गणपते नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्य गुरु शुक्र शनि राहु केतवे सर्वे ग्रह शान्तिकर भवन्तु। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ यस्तो दर्शन युट्युब च्यानलमा। स्वदेश विदेश र संसारको कुना कुनामा छरिएर रहनुहुने सम्पूर्ण भक्तजनहरूमा म हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। नवग्रहहरूले तपाईलाई शान्ति गरून् र अशुभ प्रभाव तपाईको जीवनमा नवग्रहको नपरोस् र सम्पूर्ण 33 कोटी देवी देवताहरूले तपाईहरूको रक्षा गरून् र मनोकामना इच्छाहरू र घर परिवार सम्पूर्ण सुख शान्ति समृद्धिले सम्पन्न गरून्, यही नै मेरो शुभकामना छ। र आज म महत्त्वपूर्ण विषय लिएर तपाईमाझ उपस्थित भइसकेको छु। यदि तपाई कर्कट राशिको हुनुहुन्छ भने कर्कट राशिका मानिसहरूले तीन राशिहरूसँग अत्याधिक समाधान रहनुपर्ने कुराहरू विशेष तपाईलाई थाहा नभएका कुराहरू आज लिएर तपाईमाझ म उपस्थित भइसकेको छु। ग्रहहरूको असर हरेक राशिलाई हरेक मानिसहरूलाई पर्ने गर्दछ र पटक पटक यो कुराहरू जीवनमा दोहोरिरहन्छन् र चोट पटक दुर्घटना भय हानि यी कुराहरू पनि विशेष रहने गर्छन्। यही कारणले गर्दा हरेक राशिको व्यवहार आचरण र भाग्य भिन्न भिन्न फरक फरक हुने गर्छ। तपाईको स्वभाव फरक छ भने मेरो फरक हुन सक्छ र यही कारण हामी राशिको अनुसार सबै मानिसहरूको जीव जन्तुहरूको के छ भन्दाखेरि यो स्वभाव, रुचि, व्यवसाय, काम, मन अलग अलग तरहको हुन सक्छ। र आज मैले कर्कट राशि हुनेहरूका लागि विशेष रूपमा यो कतिको कुन राशि तीन राशिसँग विशेष गरेर समाधान रहनुपर्ने कुराहरू लिएर तपाईमाझ उपस्थित भएको छु। र भक्तजनहरू, यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र राशि अनुसार मानिसहरूको व्यवहार आचरण फरक फरक हुन्छ र राशि बीच हुने सम्बन्ध पनि एकनास हुने कुरै भएन र अलग अलग हुने गर्छ र कै राशिको स्वभाव कै राशिहरूसँग मिल्दैन र व्यक्तिगतको जीवनको सम्बन्धमा यो राशिसँगको सम्बन्ध कुन राशिसँग राम्रो हुन्छ, कुन राशिसँग अशुभ हुन्छ भन्ने कुराहरू हामी जान्नै पर्दछ। र यो के छ भने राशि चक्रको चौथो स्थानमा आउने कर्कट राशिको चन्द्र ग्रह हो र कर्कट राशि जल तत्व प्रधान, कोमल भावना, शीतल भावना भएको राशि हो र जल तत्व अवधि मित्र, अधिमित्र, पृथ्वी मित्र, पृथ्वी मित्र, वायु शत्रु र अग्नि हुन्छन् भनेदेखि आज मैले यसै बीच तपाईको लागि केही विशेष रूपमा जानकारी राशि अनुसार तपाईले जान्नै पर्ने कुराहरू लिएर उपस्थित भएको छु। भिडियोलाई लाइक गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। वृष कन्या र मकर राशि पृथ्वी प्रधान राशिहरू हुन् है। वृष, कन्या र मकर पृथ्वी तत्व राशि हुन् र वायु तत्व राशिमा मिथुन, तुला र कुम्भ राशिहरू पर्दछन्। मिथुन, तुला र कुम्भ राशि वायु तत्वमा पर्छन् भने वृष, कन्या र मकर पृथ्वी प्रधान राशिहरू हुन् र यस्तै सिंह, मेष, धनु अग्नि तत्व प्रधान राशिहरू हुन् र जबकि जल तत्वका अन्य लक्षणहरू वृष र मीन पनि पर्दछन् भनेदेखि र हामीले के छ भन्दाखेरि वृष राशि जस्तै यो कर्कट राशि हुनेहरूका लागि हामीले जुन के कुरा गरिन्छ भने एक आपसमा हुने सम्बन्ध तत्त्वले मात्र निर्धारित गर्दैन र यसको लागि ग्रह बीचको सम्बन्ध पनि हेर्नुपर्छ, कुण्डली हेर्नुपर्छ। तपाईको शुभ ग्रह अशुभ ग्रहहरू कुण्डलीमा कुन स्थानमा बसिरहेका छन् र त्यही कारणले त्यसरी जल तत्व ग्रहको बीचमा सम्बन्ध अनुसार कर्कट राशिको सबैभन्दा कुन राशिसँग सम्बन्ध राम्रो हुन्छ त, तपाईले कुन राशिसँग मित्रता, प्रेम, वैवाहिक जीवनमा रहँदा तपाईको लागि कुन राशिसँग राम्रो हुन्छ, यी राशिहरूसँग धेरै राम्रो हुन्छ। आउनुस् म तपाईलाई कर्कट राशि हुनेहरूको लागि वृष, कन्या, मीन र मकर राशिसँगको व्यक्तिसँग ज्यादै राम्रो, अत्यन्त शुभ मित्रता, प्रेम, विवाह आदि कुराहरू तपाईलाई अत्यन्त शुभ मानिन्छ। र यता ग्रहको मित्रता आधारमा मिथुनसँग पनि कर्कट राशि हुनेहरूको सम्बन्ध राम्रै रहने गर्दछ र यदि यी राशिहरूसँग तपाईको सम्बन्ध रहेमा जीवन सुखद, सुख, शान्ति, समृद्धितिर अगाडि बढ्न सक्ने सम्भावना पनि उत्तिकै मान्छ र तपाईको जीवन पनि यिनीहरूसँग सुखद रहन्छ। कर्कट राशि हुने सम्पूर्ण भक्तजनहरूले विशेष रूपमा विचार गर्दा हुने मिथुन राशि हुने, जस्तै कर्कट राशि हुनेहरूको लागि मिथुन तुला राशिहरूसँग मिश्रित सम्बन्ध मध्यम खाले रहे तापनि तपाईको मित्रताको हिसाबले यो शुभै रहन सक्छ। वृश्चिक र तुलासँग पनि ठिकठाक नै सम्बन्ध कर्कट राशि हुनेहरूका लागि रहन्छ। यी राशिहरूसँग जुन छन् यी तीन राशि तपाईको लागि सम्बन्ध अशुभ रहन्छ। कुन कुन राशि छन् त राम्रो सम्बन्ध रहन्छ, कुन राशिसँग नराम्रो रहन्छ भन्दाखेरि हामीले अब कर्कट राशि हुनेहरूका लागि सिंह, मेष, धनु राशिहरूसँग शत्रुता रहन्छ। कर्कट राशि हुनेहरूले सिंह, मेष र धनु राशिसँग सम्बन्ध यो अत्यन्त शत्रुता रहन सक्छ। यी तीन राशिसँग जोडिएको सम्बन्ध खासै सन्तोषजनक हुँदैन र दुःख कष्ट जीवनमा आइपर्छन् र प्रगति उन्नति गर्न बाधा हुन्छ र कुम्भ राशिलाई पनि शत्रुताको रूपमा लिने गरिन्छ। र भक्तजनहरू, यो थियो विशेष रूपमा कर्कट राशि हुने सम्पूर्ण भक्तजनहरूका लागि अलिकति आफूले तीन राशिसँग सम्बन्ध गाँस्न नहुने तीन राशि को थिए भन्दाखेरि सिंह, अनि तपाईको लागि सिंह राशि, धनु राशि, मेष राशि, यी राशिसँग कर्कट राशि हुनेहरूका लागि अशुभ सम्बन्ध मानिन्छ। त्यो कारणले गर्दाखेरि कर्कट राशि हुनेहरूले यी तीन राशिसँग सम्बन्ध नगाँसेकै राम्रो हुन्छ, जीवन तपाईको सफल हुन्छ। भक्तजनहरू, हामीले धेरै कुराहरूको विचार गर्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ, धेरै कुराहरू जान्नुपर्छ। हामीले यदि यी कुराहरू जान्न सकियो, बुझ्न सकियो भनेदेखि तपाईको जीवनमा कहिल्यै पनि अप्ठ्यारो परिस्थिति आइपर्दैन। सुख, धन, लाभ विभिन्न कुराहरूमा प्राप्त हुने गर्दछ। र कर्कट राशि हुने व्यक्तिहरूले अन्य राशिसँगको मित्रता शुभ रहे पनि सिंह, मेष, धनु राशिका व्यक्तिहरूसँग अलिकति टाढै रहनु, मित्रता नगाँस्नु, प्रेम जीवनमा नरहनु, विवाह सम्बन्धमा त्यति उत्कृष्ट नदेखिन सक्छ। यिनीहरूले तपाईको शत्रुताको भावना राख्छन् र बिछोड हुन सक्छ, सम्बन्ध टुट्न सक्छ। त्यो कारणले गर्दाखेरि पनि तपाईले यी कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने विशेष लाभ हुनेछ। तपाईको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू अन्य राशिबाट प्राप्त गर्न सक्नुहुन्छ। तीन राशिको लागि अशुभ रहेको थियो। भक्तजन, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी